भयो। अनि हजुरको यहाँनिर हेर्नुहोस् त, यो कति जाली थियो त हजुरले हेर्नुभएको नि अस्ति?
अँ।
यहाँ त हामीले त यहाँसम्म यो माथि त्यो लाइनको जाली थियो, यो त हजुरको एक एक घन्टा बनाएन।
हजुर। ओहो।
भदौमा असार साउनमा हुने पनि यति नहुने कुरा थियो, यति भएको थिएन।
असार साउनमा के होला भन्ने डर छ।
अहिले हामी बसेको 21 वर्ष भयो, हजुरको यो असार साउनको भेलमा पनि यति क्षति यस्तो जाली लगेको थिएन, यसै एकैचोटि लागेको थिएन।
हजुर। आहा।
हाम्रो आशा छ हामी उहाँप्रति सर्वदान गर्न तयारी छौँ, हामी सबै गर्न तयारी छौँ।
हजुर।
हामी यहाँ मात्र होइन, हामी मेयर साहबलाई साथ दिन हामी कोका पनि पुगेका छौँ, सबै पुगेका छन्।
हजुर। हो।
गर्नुहुन्छ
आइकन कति भइरहेको छ।
यत्रो प्रगति गर्नुभयो, हाम्रो गाउँ सुन्दर बनाइदिनु भयो,
धरान मात्र होइन, त्यसै बनाउने
हजुर।
अझै पनि गरिदिनुहुन्छ भन्ने आशावादी छौँ।
छ उहाँसँग भिजन अब हामी सबैले साथ।
पक्कै पनि।
मेयर साहबप्रति हाम्रो पूर्ण विश्वास छ, हामी मर्दैनौँ, बगाउनु दिनुहुन्न भन्ने आशा छ हामीलाई, यहाँको जनतालाई छ।
दर्शक महानुभावहरू, अहिले सर्दु खोलामा म आइपुगेको छु। यो सर्दु खोला ठ्याक्कै गोलघर अथवा सिसाको घर अथवा चाहिँ बहुभाषिक पाठशालाको ठ्याक्कै पश्चिमपट्टिको यो सर्दु खोलामा अहिले यहाँनिर स्थानीयवासीहरूले तार जाली, क्याबिन जाली बनाउँदै आफ्नो बस्तीको सुरक्षाको लागि चाहिँ श्रमदान गरिराख्नु भएको छ। गएको दुई दिन अगाडिको वर्षाले यता धेरै नै जोखिम निम्ताएको हुनाले स्थानीयवासीहरू जुटेर यसरी काम गरिराख्नु भएको छ। तपाईँ पनि आज यहाँ श्रमदानमा आउनुभएको?
हजुर, हाम्रै बस्ती हो। बाढीले यो सबै जाली लगिहाल्यो, अब जाली लाउनु पर्यो नि।
हजुर। आहा।
हाम्रो त अब यत्तिकै पानी पर्यो भने त बस्ती नै लान्छ।
बस्ती लाने सम्भावना।
ए अस्तिको बाढीले हिजो अस्तिकोले यहाँसम्म भेटिहाल्यो।
हजुर।
अब अलिक दिन पानी पर्दियो भने त घर सबै जान्छ।
अस्ति हजुरलाई मैले भनेको थिएँ नि, यहाँ यत्रो जाली यहाँ थियो नि, त्यो जाली हेर्नु त हाम्रो एकै घन्टामा लगिएको छ नि।
हजुर। ओ एकदमै। ए यहाँ थियो है जाली।
यहाँ उहाँसम्म थिएन सर, उहाँसम्म मैले हजुरलाई यहाँ यो जाली क्षति हुन्छ होला सर भनेको थिएँ नि, हो यो क्षति भयो।
हो हो हो। हजुर हजुर। ओहो।
अनि हजुरको यहाँनिर हेर्नुहोस् त, यो कति जाली थियो त हजुरले हेर्नुभएको नि अस्ति?
अह।
यहाँ त हामीले त यहाँसम्म यो माथि त्यो लाइनको जाली थियो, यो त हजुरको एकै घन्टा बनाएन।
हजुर।
अनि यो बनाएपछि त हजुरको यहाँबाट जान्छ नि त, यो त यो भएको जाली झरिसके पहिले हामीले लगाएको।
ओहो। हजुर। अह।
अनि अब सिसा घर त हाम्रो त हजुरको त्यो टिनको छानो छ नि, त्योभन्दा परतिर हाम्रो हजुर स्वास्थ्य चौकी अनि त्यो बाँसभन्दा परियो।
अह। यही नै हो सिसा गोलघर।
अनि यहाँ नजगाए त त्यो पनि रहँदैन, जनताको घर पनि रहँदैन हजुर।
हजुर। हो, एकदमै जोखिम छ यो।
हजुर मेयर साहबले गर्नुभएको छ, त्यति राम्रो गरेर गर्नुभएको छ। अहिले पनि उहाँ कहाँ खटिरहनु भएको छ, उहाँ कहाँ पुग्नु भएको छ, गर्नुभएको छ, राम्रो काम गर्नुभएको छ।
हजुर।
मेयर साहबले त यहाँ मात्रै के काम, उहाँ मैले त हेरेको छु उहाँ हजुरको चाहिँ के अरे कोकामा हामी उहाँ एकपल्ट पाइप पुऱ्याएर आउनुलाई झन् झन् भयो, तिनपल्ट मेयर साहबलाई देखेँ मैले, छक्कै परेको म नि।
हजुर। अन्त यस्तो खटिराख्नु भएको छ होइन, तर के भने यो प्राकृतिक विपत्तिमा।
हो खट्नु भएको छ, खट्नु भएको छ। प्राकृतिक विपत्ति हो यो हजुरको चाहिँ। यो त हामीले 2 साल हुँदैन यो जाली, यस्तो त यहाँ त हजार, यो जनतालाई सोध्नु 1000 जाली त हाम्रो यो बसेदेखि, हामी बसेदेखि यो बहिनीहरूले जाली लगायो भन्दा माथि कुनादेखि यहाँसम्म त 1000 भन्दा त्यो अनगिन्ती छ बगेको।
हजुर।
अहिले नै हजुरको हेर्नु न, यहाँ 5 लाख जतिको त अहिले यो बनाउनु हामीले बजेट लिएर आउनु भने 5 लाख नै यो जाली लाग्दैन। त्यो लागेको छ हजुरको, यो सबै लगेको थियो।
ओहो।
यो लगेपछि घर त अब यो घर त एक सेकेन्ड रोकियो, भाग्यले रोकिएको छ पानी हजुर।
हजुर।
अनि बिहानैदेखि हामी तातेर अनि त्यो तार किन्ने पैसा पनि छैन सर, ऊ एक एक सय हामी नै उठाएर ऊ त्यो तार बाँध्ने, अनि हुक हुँदैन, हुक कता पुऱ्याइदिएको हुन्छ त्यो जनता ऊ त तल काम लाग्ने त्यतै हराइदिन्छ। अनि हुक पनि अहिले सबैजनाले यही हामीले नै पैसा उठायौँ र अनि ल्याएर यो हिजो अस्ति पनि त्यसै गरी गरेको, अहिले पनि त्यसै गरी काम गर्दैछु। हामीले पाउने भनेको जाली पाउँछौँ उताबाट, अब अध्यक्षज्यूहरू ल्याउनुहुन्छ त्यही हो, अरू सबै यही जनता हो, त्यही पनि अब सबै जान्ने छैन, यस्तै उस्तैलाई काम लाउनु गर्नुपर्छ।
हजुर। हजुर। अब यो खोला पनि निकै माथि सतहमा बगिरहेछ, यसलाई पनि अब बिचमा गहिराउने बेला भयो, च्यानलिङ गर्नु बेला भयो।
हजुर होइन, यो खोलालाई त हजुरको अहिले यहाँ थियो त, यो त सबै जनता लाएर हजुरको उहाँ कटाएर पो जाली हालेको त हामीले।
हजुर। ए
यहाँ खोला तर्नै सक्दैन थियो मान्छे, ठुल्ठुलो मान्छे मात्रै तर्थ्यो।
हजुर।
अहिले उहाँ हजुरको हेर्नु जाउँ न, हेर्दै जाउँ उहाँ चाहिँ नि ऊ।
हजुर, ल जाउँ।
अनि यहाँ त भित्रभित्रबाट पस्यो भने सर यहाँबाट बिचमा हुन्छ त यो हाम्रा कार्यालय यहाँ बनेका पार्कहरू त अहिले
बस्ती नै जान्छ, गोल गोल घरहरू पनि लान्छ।
हजुरको यहाँबाट कति दुइन्छ त्यहाँ, यहाँबाट गएपछि त गइगयो नि यो बालुवा हजुरको कारण यो जाली नभए त बालुवाको झिस्कोमा छौँ हजुर हामी।
अँ। हो हो। अँ, त्यही त, एकदमै जोखिम छ बस्ती, नौलो बस्तीलाई पनि।
जोखिम यसपालि फेरि हजुरको पानी जेठ महिनामा यस्तो कहिले देखेको थिएन हजुर,
अब अझै बर्खा त मनसुन त अझै भित्रिन बाँकी नै छ।
भित्रिने बाँकी नै छ यो त तराई तराई। राति त हामी यहाँ सुत्दैनौँ, हामी अलि अगुवा अगुवा त राति बिलबिलमा अनि मान्छेलाई सतर्क गराउन ठुलो पानी आउँदा त सँगसँगै हुन्छौँ हामी राति।
हजुर। हजुर, एकदमै। ल हेर्नु दर्शक महानुभाव, अहिले यो सर्दु खोला पक्कै पनि स्थानीयवासीलाई चिन्ता छ आफ्नो घरको, आफ्नो बाँसको, किनभने यो अघि बिहान लाउनु भएको?
हजुर हजुर, यहाँबाट यी छिरिको नि त हजुर, यहाँबाट छिरेको यी घर त यहीँ नजिकै, अनि हाम्रो सिसा घर पार्क हजुरको चाहिँ स्वास्थ्य चौकी सोह्रको सबैलाई चाहिँ यहाँ त 2 मिनट पनि लाग्दैन हजुर यो गएपछि त।
हजुर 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 हजुर।
अनि यहाँ नछेकेपछि हजुरको तलको जालीले त कामै गरेन, अगाडि रहन्छ हजुर।
काम गरेन, यहीँ छेक्नु पऱ्यो सुरुमै।
यहाँबाट पसेपछि त अनि तलकोले काम गरेको छ, त्यो लगाउनु भएको छ, त्यो राम्रो काम गरेको छ।
हजुर
अब त्यस्तै जालीहरू यहाँ 2-3 ठाउँ रह्यो भने बा यो हाम्रो चाहिँ संरचनाहरू अहिले विकासका कामहरू भइरहेछन्, त्यो कामहरूलाई पनि राम्रो हुन्छ र यी जनताहरूलाई पनि चाहिँ बस्ने आश्रय हुन्छ सर।
हजुर हजुर। हजुर। ओहो, ल यो अस्तिको रातिको होइन त यो?
हजुर यो जाली पहिले लगाएको हजुर, हजुर पहिले लगाएको जाली सबै गयो हजुर। यहाँ त कति दबाएको छन् जाली यहाँ मुनि मुनि।
हजुर। यो मुनि।
हजुर
ल यहाँ स्थानीयवासीहरू यसरी आफैले यो जुन जाली चाहिँ कहाँबाट कसरी व्यवस्थापन भयो?
हजुर, आफ्नै लगानीमा हामी तार शुद्ध पनि हजुर आफ्नै स्थानीयवासीले किनेका छौँ हजुर। यो जाली चाहिँ हाम्रो वडा अध्यक्षज्यूले नै ल्याउनु भएको हो, तर उहाँले कहाँबाट ल्याउनु भयो यो कुरा चाहिँ मैले सोधेको छुइनँ सर।
हजुर हजुर हजुर। वडा कार्यालयबाट व्यवस्थापन भयो जाली चाहिँ।
हजुर यो जाली व्यवस्थापन भयो, अहिले 8-10 वटा मात्रै छ काम चलाउ टालटुलको लागि।
हजुर
अनि उहाँले भन्दै हुनुहुन्छ म मेयर साहबलाई भेटेर अनि सबै कुरा गरेर मेयर साहबसँग कुरा राखिराखेको छु।
हजुर
मेयर साहब व्यस्त हुनुहुन्छ, उहाँ पुल बचाउन जानुभएको छ, उहाँ कहाँ भनेर अध्यक्षज्यूले पनि यही भन्नुभयो, जानुभएको छ, व्यस्त हुनुहुन्छ।
हजुर।
म अब भोलि पर्सिसम्ममा 50-60 वटा जाली चाहिँ मेयर साहबलाई भनेर यहाँ ल्याउँछु भन्नुभएको छ। अब यो काम गराउन पनि हजुरको अहिले पानी पऱ्यो भने ढुङ्गा ल्याउने ठाउँ छैन।
अप्ठ्यारो छ त्यही त।
हजुर हजुर, बहुत बहुत हजुर छ हजुर। यसपालि त यो त मानवीय क्षति सबै क्षति होला जस्तो देखिन्छ अहिले जेठमा देखियो हजुर। अनि त यो भदौमा असार साउनमा हुने पनि यति नहुने कुरा यति भएको थिएन।
असार साउनमा के होला भन्ने डर छ।
अहिले हामी बसेको 21 वर्ष भयो हजुरको यो असार साउनको भेलमा पनि यति क्षति यस्तो जाली लगेको थिएन, यसै एकैचोटि लागेको थिएन, जेठमै लग्यो हजुर, जेठमा।
हजुर। आहा, यो पटक है। आहा, हो, सोच्दै नसोचेको घटना।
यी सबै हाम्रो यो आमा दिदी बुढीहरू सबै लाग्नु भएको छ, भएको मान्छेहरू कोही कमाउन गएको छ, ठुल्ठुलो बलिहरू, अब यी बुढापाकाहरू सबले चाहिँ यहाँ गर्नुभएको छ।
हजुर हजुर हजुर। आहा,
यी जालीहरूको अस्ति लगेको जालीहरू यी सबै लगेको हजुर, यो बगाएको हजुर।
यो अस्ति लगाएको? ए ल बगाएको।
अब यसलाई सुरक्षा यहाँ गऱ्यो भने त झारिसक्यो त हजुर, झारी।
हजुर। ओहो।
अब यहाँ पनि टाल्दैछौँ, एउटा एउटा गरेर टाल्दैछौँ सर।
हजुर हजुर।
अहिले
ओ ल हेर्नुहोस्।
जाली छैन हामीसँग सर, अब लास्ट जाली यही नै हो। त्यो ऊ त्यहाँनिर एउटा टाल्ने, ऊ तल हजुरको जान पस्न लागिरहेछ उतैतिर, त्यहाँनिर एउटा टाल्ने छ, एउटा यहाँ छ, यति नै जाली हो।
आहा, ओहो।
तर अध्यक्षले भन्नुभएको छ मेरो साथसँग म कुरा गर्छु, गरिराखेको छु, मेरो साथले दिने कुरा भन्नुभएको छ भनेर भन्नुभएको छ।
हजुर,
हामी आशावादी छौँ सर।
आशावादी हुनुहुन्छ पक्कै पनि।
हजुर, अब माथिसम्म हेरौँ न सर, माथिसम्म खतरा छ।
हजुर, एकदमै। यहाँ यसरी अहिले यहाँ विशेष गरी आमा दिदीबहिनीहरू श्रमदान गरिराख्नु भएको छ, ढुङ्गा सङ्कलन गरेर तारजाली लाउँदै हुनुहुन्छ। बिहानदेखि नै खटिनु भएको छ है आज।
हजुर, बिहानदेखि आज लागेको छु।
आफ्नो सबैलाई घरबासको चिन्ता छ नि त।
चिन्ता छ हजुर, के गर्नु, रातभरि सुत्न पाइँदैन, सबै
आशा छ,
पानी पऱ्यो कि के होला कसो होला भन्ने हुन्छ है।
बगाएर लाने गर्नु भइरहेको छ। अब के गर्नु हजुर, धन्यवाद
हजुर
अझै आशा छ मेरो साहबसँग, हाम्रो
हजुरहरूलाई पनि।
हजुर
आशा छ। हामी उहाँप्रति सर्वदान गर्न तयारी छौँ, हामी सबै गर्न तयारी छौँ। हामी यहाँ मात्र होइन, हामी मेयर साहबलाई साथ दिन हामी कोका पनि पुगेका छौँ, सबै पुगेका छन्।
हजुर। हो हो।
म शुद्ध, म बुढो पनि पुगेको छु हजुरको, म बिमारी खुट्टो यहाँ एउटा खुट्टो उम्चेर पनि मैले अघि भनिनँ मेयर साहबले हामी एकपल्ट पुग्दा तिनपल्ट मेयर साहब पुगिसक्नु भएको थियो त्यस्तो ठाउँमा त्यस्तो काम गरेर।
हजुर हजुर। हो, एकदम एकदम।
हजुर हजुर, अब यो जनतालाई मात्रै नभएर
ठाउँमा पनि हेरिदिनु पर्यो। अब
हामीलाई यही छ,
हजुर यो बनेको
कहाँ गर्नु
आशा भन्ने।
पार्क पनि यहीँबाट रोकिने हो। यो अहिले हजुरहरूले नजर लाउँदा हुन्छ, हामी झुट बोलेका छौँ भने पार्क जगाउने
रातभरि निन्द्रा लाग्दैन,
हजुर
पनि यही हो, सिसा घर जगाउने पनि यही
खोलाले सलत्तै लैजाला कि कोही
हजुर।
नै जालीहरू हुन्, अनि त्यहाँबाट जनता जगाउनु पनि हो हजुर।
छोराछोरी कता, कोही आमा बाउ कता,
यो
एकदम डर छ नि, के गर्नु होइन, सबैलाई टेन्सन हुन्छ।
टेन्सन हुन्छ, रातभरि सुतिँदैन नि, खोलो कराएको कराइ गर्छ।
बिहानदेखि हामी खटिरहेको
हजुरको यो जाली 10 मिनटमा पारी भित्ता पुग्छ हजुर, पारी भित्ताबाट हामीले पहिले यहाँ ल्याएर बस्यौँ, पहिले भित्तामै थियो यो खोला, यहाँ ल्याइ पुऱ्यायौँ, अब यो फेरि 12 वर्षमा फिर्किन्छ भन्थ्यो, 22-24 वर्ष भइसक्यो।
हजुर। हजुर
12 वर्ष पनि लाग्दैन कि क्या हो।
जाउँ सर, यहाँ माथिसम्म जाउँ न, माथिसम्म हेरौँ हजुर।
हजुर। एकदम।
दुई दिनमा यस्तो हालत भयो, अब अरू दिन कस्तो
बर्खा त अझै लाग्ने बाँकी छ है।
बर्खा लाग्नै बाँकी छ नि,
हजुर।
यसको विकल्प चाहिँ यही मात्रै हो नि त होइन, खोलालाई
हो।
गेबिन मात्रै हो, गेबिन मात्रै हो, अरू त के विकल्प हुन्छ
अरू त के छ, ग्याबिङ मात्रै त हो नि होइन।
कि तपाईँहरू हो तटबन्धन गर्नु पऱ्यो कि अब त्यो त करोडौँ रुपियाँ लाग्छ।
गेबिन। हजुर, गेबिन अब यस्तै गेबिन लगाउँदै टाल्दै टुल्दै बसौँ भन्ने
रोक्ने काम मात्रै।
हजुर।
कुरा हो हाम्रो चाहिँ।
हो।
त्यहाँ हामीले थोरै 500 हजार जनाकोले हामी लगायौँ यहाँ तल होइन, यहाँ पनि त्यसरी लाउन पाए हाम्रो बस्ती जोगिन्थ्यो कि मेयर साहबले त्यो पनि गरिदिए हुन्थ्यो।
हजुर हजुर, पक्कै पनि। हजुरको नाम भनिदिनुहोस् न।
हजुर, मेरो रिता तामाङ।
गीता तामाङ। यता दिदीको हजुरको नाम?
हजुर, कमला गौतम।
कमला गौतम।
अलिकति यहाँ माथितिरसम्म हेरिदिनु भएको भए पार्क पनि जोगिन चाहिँ अलिक
अन्त जोगिन्थ्यो नि।
हो जोगिँदैन हो।
यहाँबाट पसौँ त पारक त जोगिँदैन भनेर।
जोगिँदैन। यो अहिले मेयर साहब पनि
तपाईँले यो चाहिँ मेयर साहबलाई भन्नुभएको?
हजुर हजुर, मेयर साहबले हेरिदिनु भएको भए
जोखिमतिर नै ध्यान गर्दै हुन्छ, अहिले
हजुर हजुर
हुन्थ्यो भन्ने आशावादी छौँ हामी।
भ्याउनु पनि भएको छैन।
अह
मेयर साहबले गर्नुहुन्छ, नगर्ने त होइन, गरि नै रहनु भएको छ
हजुर
गर्नुहुन्छ भन्ने छ अहिलेसम्म चाहिँ
अहिलेसम्म,
हजुर हो
हामीलाई
गरिरहनु भएको छ,
हो
गर्नुहुन्छ।
गरिरहनु भएको छ। हाम्रो गोलो घर पनि
यत्रो प्रगति गर्नुभयो, हाम्रो गाउँ सुन्दर बनाइदिनु भयो,
धर्म मात्र होइन,
हजुर
अझै पनि गरिदिनुहुन्छ भन्ने आशावादी
देशै बनाउने छ उहाँसँग भिजन भन्नुभएको छ।
आश छ हामीलाई र पनि
छौँ।
अब हामीले साथ सबैले साथ दिनु पर्यो।
पक्कै पनि हो।
अहिले तत्कालको लागि मेयर साहबहरू चाहिँ
मेयर साहबले मात्रै होइन, हामी जनताले पनि साथ दिनु पर्यो। काम
उहाँलाई साथ दिनु पर्यो नि,
अहिले जोखिम ठाउँमा मेयर साहब गइरहनु भएको छ।
हजुर
हिन्दीमा भन्छ नि, एक लकडी क्या जलेगा एक राम क्या करेगा। हो, बाँदर सेना भएर मात्रै राम भएको हो। हामीले पनि उहाँलाई साथ दियौँ भने अनि उहाँ पनि सफल हुनुहुन्छ अनि हाम्रो विकास पनि हुन्छ। तर हामी चाहिँ यता हात फर्काएर बस्ने, उहाँ मात्रै तातेरै हुँदैन। सबै जनताले पनि बुझिदिनुपर्छ। हामीले उहाँले गरेको प्रति हामीले साथ दिनुपर्छ। सकेसम्मको
हामीलाई साथ दिनुपर्छ।
साथ दिन तयार छौँ, साथ दिइ
हाम्रो क्षमता निस्वार्थ
हामी साथ दिइरहेको छौँ अहिलेसम्म।
पनि राख्नु भएको छ।
दिइराखेको
हजुर दिएका
हो एकदम।
पनि छ, तयार पनि छौँ अझै पनि
दिनु भएन
छौँ हामी।
दिनलाई।
जहाँ यो नौलो बस्तीका प्रत्येकलाई यो नौलो बस्तीलाई सोधौँ, यहाँबाट
भन्दैनौँ हामी, साथ दिनुभएको छ।
हजुर
पकुवा नजाने कोही बुढापाका पनि छैन होला, सबले गएको छ,
हाम्रो गाउँ यस्तो राम्रो बनाइदिनु भएको छ अनि हामीले साथ नदिएर भयो त।
हजुर पक्कै पनि।
नदिएर भयो। अब र उहाँले पनि हामीलाई दिनु गरिदिनुहुन्छ, यो बचाउनुहुन्छ भने आशामा, पूर्ण आशामा छौँ हामी।
अझै कति क्षति हुन्छ।
हुन्छ, उहाँले हामीलाई लाँदैन भन्ने चाहिँ हामी काम हामीले मिहिनेत गर्नुपर्छ, उहाँले बचाउनुहुन्छ भन्नेमा छ। यहाँको जनताहरूलाई यही छ, यही लागेको छ। जाउँ सर, त्यहाँबाट हेरौँ।
स्थानीयवासीहरू, युवा युवतीहरू होइन, आमा बुवाहरू सबैजना यहाँ ढुङ्गा सङ्कलन गर्न, त्यस पछाडि यता ग्याबिन लगाउनको लागि, आफ्नो बस्ती जोगाउनको लागि काम गरिराख्नु भएको छ, श्रमदान गरिराख्नु भएको छ। उहाँहरूको मुख्य चिन्ता भनेको जस्तो यो हाम्रो बस्ती अथवा हाम्रो घर जोगाउन मात्र होइन, यहाँबाट चाहिँ खोतल्यो भने अथवा यहाँबाट चाहिँ कटान सुरु भयो भने यहाँ तल रहेको यो जुन यो बार छ, यो भनेको गोलो घर अथवा चाहिँ बहुभाषिक पाठशालाको हो। त्यो बहुभाषिक पाठशाला मेयर साहबको जुन भिजन हो त्यो पनि बगाउँछ। त्यसले गर्दाखेरि अलिकति मास्तिरबाट यहीँबाट चाहिँ हामीले जोगाउनुपर्छ, ग्याबिन लगाउने हो कि अथवा कसरी हुन्छ प्रोटेक्सन गर्नुपर्छ। यहाँबाट सुरुवात गऱ्यो भने, कटान गर्न थाल्यो भने चाहिँ त्यो बस्ती मात्र होइन, मेयर साहबको भिजनमा बनेको यो पार्कलाई पनि अथवा चाहिँ बहुभाषिक पाठशालालाई पनि बगाउँछ। त्यसले गर्दा यो चाहिँ मेयर साहबले पक्कै पनि अहिलेसम्म गरि नै राख्नु भएको छ, साथ दिइ नै राख्नु भएको छ। हामी पनि साथ दिन तयार छौँ। उहाँले अझै यतातिर अझै ध्यान दिनुहुन्छ होला भनेर स्थानीयवासीको यो आशा छ, यो भरोसा छ। र खोला चाहिँ अहिले यसरी बस्तीतर्फ सोझिएको अवस्था छ दर्शक महानुभावहरू। बिचमा यहाँ यसरी होइन थुप्रिएको छ, उतापट्टि पनि खोला बगि नै रहेको छ, तर यो बिचमा यसरी यो मिक्स गिटीहरू भनौँ, ढुङ्गाहरू होइन, यो थुप्रिएर खोला चाहिँ यसरी साइडतर्फ गएको छ। र त्यसले चाहिँ उता यो विगतमा लगाएको ग्याबिन जालीलाई कटान गरिरहेको छ, असर गरिरहेको छ दर्शक महानुभावहरू। त्यसले गर्दा खोलालाई बिचमा अझै च्यानलिङ गर्न आवश्यक देखिन्छ। त्यसको लागि नगरको डोजर भनौँ अथवा एक्साभेटरको आवश्यकता छ यहाँनिर। खोला बिचमा चाहिँ खोला छैन, हामी यहाँ देख्न सक्छौँ होइन, खोला चाहिँ दुई धार भएर बगिरहेको छ। यसैले गर्दाखेरि कटान किनारामा खोलाले किनारातर्फ कटान गरिरहेको छ, बस्ती भएको ठाउँतर्फ कटान गरिरहेको छ। त्यसलाई जोगाउनु आवश्यक छ। खोलालाई बिचमा च्यानलिङ गर्न आवश्यक देखिन्छ। दर्शक महानुभावहरू, स्थानीयवासीहरू अहिले श्रमदान मार्फतबाट आफ्नो बस्ती जोगाउनको लागि खटिराख्नु भएको छ। रातभरि निद्रा लाग्दैन पक्कै पनि होइन। अब खोला किनारमा बसेको बस्ती हो यो नौलो बस्ती, सुकुम्बासी बस्ती हो। पक्कै पनि खोला उर्लिएर आउँदाखेरि, वर्षा हुँदाखेरि उहाँहरूलाई रातभरि निद्रा लाग्दैन भन्नुहुन्छ। आफ्नो परिवारको चिन्ता, आफ्नो घरको बासको चिन्ता हो पक्कै पनि। यस्तो अवस्था छ दर्शक महानुभावहरू।
नौलो बस्ती राम्रो गर्नुपर्छ है, सबै भएको कुरो हो है।
हजुर हजुर
हामीलाई काम गरी खाने मात्रै थाहा हुँदैन, तपाईँले भन्नु, त्यहाँबाट हामीले सबै गर्छौँ है।
हो, तपाईँले गरि नै राख्नु भएको छ होइन?
त्यही त नि।
जोखिम छ अहिले, जोखिम बढ्यो।
तपाईँले भन्यो भने हुने हो, नभए कहाँ हुन्छ र।
हजुर पक्कै पनि
त्यही त हुन्छ।
यसरी तार जालीहरूलाई, ग्याबिनलाई निकै नै होइन पल्टाउन खोजिरहेको देखिन्छ यहाँबाट हेर्दाखेरि पनि दर्शक महानुभावहरू। स्थानीयवासीहरूले मेयर हर्क साम्पाङज्यूसँग एकदमै आशा भरोसा व्यक्त गरिराख्नु भएको छ। मेयरज्यूले हेरिदिनुहुन्छ, हेरि नै राख्नु भएको छ हाम्रो ठाउँलाई, अझै पनि हेरिदिनुपर्छ। हामीलाई तार जालीहरूको अझै उपलब्धता होस्। वडाध्यक्षज्यूले पनि म कुरा गर्छु भन्नुभएको छ, पक्कै पनि केही व्यवस्था अझै हुन्छ होला, अझै बलियो, अझै धेरै होइन। यहाँनिर चाहिँ तार जालीको व्यवस्था पनि भयो भने हामी श्रमदान गर्न अझै पनि रेडी छौँ।
भनेर उहाँले भनिराख्नु भएको छ। दर्शक महानुभाव, र 2 दिन अगाडि परेको पानीले धेरै धरानको धेरै ठाउँहरूमा चाहिँ क्षति पुगिरहेको छ। आज बिहानै मात्र पनि हामी वडा नम्बर 5 मा गयौँ, देउराली क्षेत्रमा गयौँ। हिजो बकरकोटमा पारीपट्टि विशेष गरी त्यो पुललाई जोगाउनका लागि श्रमदान भयो। आज बिहानै देउराली तलतिर 2 ठाउँमा श्रमदान भइरहेको छ। नगरको डोजर पठाइदिनु भएको छ, त्यहाँ ढुङ्गा सङ्कलन गरेर त्यहाँ पनि ग्याबिन जाली लगाउने काम भइरहेको छ। मेयरज्यूले ग्याबिन दिनुभएको थियो त्यो ठाउँमा। भने अहिले यो 16 नौलो बस्तीमा पनि यो सर्दु, सेउती र खरे खोलाको किनारमा बसेका बस्तीहरू बर्खाको बेलामा एकदमै धेरै जोखिममा हुन्छ होइन। उहाँहरूलाई घर बासको चिन्ता हुन्छ पक्कै पनि, कतिखेर कटान गर्ने हो अथवा कतिखेर चाहिँ बाढीले लैजाने हो भन्ने चिन्ता रहन्छ। यो वर्षौँदेखिको चिन्ता होइन। यहाँ उहाँहरूको 2-3 पुस्ता नै बितिसकेको छ, बाजे पुस्ता, छोरा पुस्ता र नाति पुस्ताहरू, नातिनी पुस्ताहरू पनि हुनुहुन्छ। र उहाँहरूको एउटै चिन्ता, बर्खामा हामीलाई अथवा हाम्रो घर कतिखेर बगाउँछ होला ओहो भन्ने चिन्ता, रातभरि निन्द्रा लाग्दैन भन्नुहुन्छ उहाँहरू। यो एकदमै अवस्था निकै पीडादायी छ उहाँहरूको दर्शक महानुभावहरू। होइन दाजु, अब यो कतिपयले भन्छन् नि होइन, अब खोला मिचेर बसेको बस्ती अथवा खोला किनारमा बसेको बस्ती अनि खोला बर्खामा त जोखिम हुन्छ नि पनि भनिरहेको हुन्छ नि।
अब यो हजुर हजुर हजुर,
अब तपाईँहरूको के यो बस्ने बाध्यता पनि हो?
यो बाध्यता पनि हो सर। अब धेरै जसोले चाहिँ अब अलिक छेउमा हुँदैन हुँदैन भनेर भिपी पनि गरेको होला, त्यसलाई सुरक्षित गर्न हामीले त्यहाँ बढी जाली पनि लगाएका छौँ, बाध्यता पनि हो। अब यो बस्ती चाहिँ यसरी मिचेर नबसेको हुन्थ्यो भने चाहिँ सर म के भन्नुपर्छ हजुरहरूले, चाहिँ म गलत भएँ भने त्यो डाँडा पनि उठाउँदैन थियो।
हजुर।
आज डाँडामा त्यो छेउमा खोला थियो नि सर, त्यहाँबाट यहाँ ल्याउने भने यिनै हुन्, गर्ने भने यिनै मान्छे हुन्।
हजुर, हो हो हो।
अब अहिले मान्छे छेउमा हुँदाखेरि
तपाईँको भनाइ चाहिँ नम्बरी जग्गा जुन छ त्यो जोगाइदिने पनि यही सुकुम्बासी बस्ती हो।
हजुरको त्यहाँ 50,000 रुपियाँ त्यति बेला 60,000 रुपियाँ दिँदाखेरि हामी 5 धुर 7 धुर जग्गा पाउँथ्यौँ डाँडामा। अनि यो त हजुरको भित्ताको खोलाले यहाँले त्यहाँ कोही मान्छे किन्न आउँदैन थियो भित्तामा। अहिले त्यो बिल्डिङ घरै बन्दैन थियो हजुरको।
हो,
त्यहीँको मान्छेलाई, अहिले पुरानो मान्छेलाई, नजिक किन्नेलाई त थाहा छ छैन जान्दिनँ म।
हजुर,
हजुरले सबै प्रत्येक डाँडालाई सोद्धा हुन्छ। यो नौलो बस्ती बस्नु भनेको त त्यहाँ त चिट्ठा फसेको छ।
त्यो नम्बरीवालाहरूलाई
10 लाख रुपियाँ 8 लाख रुपियाँ धुर्वा हजुरको 60,000 70,000मा चाहिँ नि त्यो बेला हामी बस्दाखेरि चाहिँ नि
किनभने सुकुम्बासी बस्तीले आफ्नो घर जोगाउन त जहिले पनि यसरी नै खट्नुहुन्छ, अनि त्यसले चाहिँ नम्बरीवाला जग्गालाई सुरक्षित बनायो।
खटेको छ। हजुर हजुर हजुर, सुरक्षित उहाँसम्म सुरक्षित भएको छ। हजुरको उहाँ भित्ता थिएन, भित्तामा खोला झुन्डिएको थियो हामी बस्दा। हामी बसेको साल पनि यो अहिले जुन पिच भएको मेन बाटो छ नि सर, त्यहाँबाट यहाँसम्म खोला हिँडेको।
हो, हजुर हजुर।
हाम्रो जालीहरू त त्यो भित्ता उताबाट छेक्नलाई त यहाँ माथि माथि पो थियो त सर पहिला। अनि पछि जब खोलो अलि हुँदै जान्छ नि हामी जाली तल तल झार्दै आएको सर।
ए, यता के देखाउन खोजिराख्नु भएको थियो तपाईँले?
मैले हजुर यो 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 हेर्नु नि, यो सबै अब ढुङ्गा निकाल्न सक्यो, यसलाई रिपेयरिङ गरेर अब एक एक जाली पनि मजाले हालिएन भने फेरि ठुलो क्षति उता बनाउँछ क्या सर, हामी जाली नगर्ने गरी।
हजुर, ओहो, हजुर
अनि हजुरको यो स्टाइलको जाली देखाएँ नि मैले, त्यो त्यसरी ढलेर छेक्ने जाली हो।
हजुर,
त्यही खालको जाली हाम्रो त्यस्तो मजबुत जाली हजुरको त्यहाँ हेर्नु त आधी घन्टामा त्यहाँको जाली लगिदियो नि सर।
भनेको उयो माथिको जाली।
हजुर डर लाग्यो मलाई त सर त्यस्तो जाली लाँदाखेरि त।
ओहो हो हो।
अनि अब त के गर्ने रहेछ, पोहोर चाहिँ यस्तो नभएको डर लागेको छ सर, अहिले बहुत डर लागेको छ। यत्रो वर्ष नडराउने मलाई यो बचाउँछु जसरी हुन्छ भन्ने मान्छे गर्छौँ भन्ने। यसपालि त हजुरको त्यो एकैछिनमा त्यस्तो गर्दाखेरि त्यसले त कहाँको मान्छेले छेक्न सकिने रहेछ र अब जस्तो पो लाग्न थाल्यो सर। त्यस ठुला ढुङ्गा जति सबै यो जनताले लाएर खोला उता लगेको बिहान यहाँ थियो हजुर।
ए, यो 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 बाँध बाँध्नुभयो यो ढुङ्गाले?
हजुर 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 सर, तर यो छेडीको बाँध हो, भरे पानी आयो भने फेरि भोलि बाँधिहाल्नुपर्छ यता जाली लाउनुलाई सर।
ए ल, छेडीको। हो हो, एकदमै। यो जुन ढुङ्गाहरू छ उहाँहरूले होइन, खोला यता बगिरहेको बेलामा यो ढुङ्गाहरू लगाएर बाँध जस्तो बनाएर अस्थायी खालको, अनि खोलालाई बिचमा यसरी फर्काउनु भएको रहेछ उहाँहरूले बिचबाट, र यतापट्टि ग्याबिन लगाउन काम गर्नुभएको रहेछ दर्शक महानुभावहरू।
हजुर हजुर हजुर, मेरो साथप्रति हाम्रो पूर्ण विश्वास छ, हामी मर्दैनौँ, बगाउनु दिनुहुन्न भन्ने आशा छ हामीलाई, यहाँको जनतालाई छ। हजुर हामी साथ दिँदै पनि आएका छौँ सकेसम्मको। हामीले उहाँ यहाँ भनेका छैनौँ। हामीले यो सर्वदानको लागि हामी हजुरको चाहिँ कोका सबैतिर हाम्रो यहाँको मान्छेहरू प्रत्येक मिलाएर भएको काम मिलाएर आफ्नो गएको छ सर। उहाँलाई साथ दिनको लागि रेडी जति बेर एनी टाइम हामी यहाँसँग भएको मान्छे तयारी छौँ र उहाँ पनि हामीलाई चाहिँ यहाँ बगेर लान दिनुहुन्न भन्ने राख्नुहुन्छ भन्ने हामीलाई चाहिँ यहाँको जनतालाई विश्वास छ। यही नै हजुरलाई चाहिँ मेरो यो दुई कुरा राख्नु दिनुभयो, यसमा चाहिँ हजुरलाई पनि धन्यवाद दिँदै ल म यो कुरा यहीँ
पक्कै पनि दर्शक महानुभावहरू, मेयर साहबले बगेर जान दिनुहुन्न, हामीलाई सुरक्षित बनाउनुहुन्छ भन्ने विश्वास हामीमा छ भनेर उहाँले भन्नुभएको छ। र अहिले यसरी स्थानीयवासीहरू श्रमदान गरिराख्नु भएको छ दर्शक महानुभावहरू।